निर्णय तिम्रो हातमा छ। सोच विचार गर अनि दुईटा मध्ये एउटा बाटो रोज।
न रहन्छ बास न बच्छ बाँसुरी। अब हामीले यसलाई सिद्ध्याउनै पर्छ।
आज तिनीहरू दुईजना मर्छन् भनेर मनमा पनि असाध्यै शान्ति छाइरहेको छ।
कहाँ लगेर मारेर आइस मेरो छोरालाई? अरू कुरा मलाई केही पनि थाहा छैन। मेरो छोरालाई सही सलामत घरमा लिएर आइज।
यिनीहरूको भाग्यमा मर्न लेखेको रहेछ। पहिला त कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो।
आफूलाई भोक लागिसक्यो, आमा छोरी भएर खाना पकाउने छिटो छिटो।
माने बाबु, देवी र आकाशले जङ्गलमा आत्महत्या गरेर छिटो जाउँ न।
होइन, के सुन्दैछु, के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँहरूले आकाश र देवीले आत्महत्या गरे भन्दै हुनुहुन्थ्यो, तर आत्महत्या त राकेशले पो गरेको रहेछन्। कुरो के हो, हामीले त केही बुझ्नै सकिएन भने।
कुरो पछि बुझ्नु होला, पहिला मेरो छोरालाई खोलिदिनु न।
होइन होइन, राकेश अहिले मरिसक्यो। हामीले खोल्यौँ भने पुलिस केस लाग्छ, अहिले नखोलौँ।
त्यसो भनेर कहाँ हुन्छ, यत्तिकै हेरेर बस्ने कुरो नि त भएन, बरु खोलिदिउँ।
ल ल खोलौँ, किन।
जाउँ।
बाबु, मेरो छोरा, दिदी, बाबु, बाबु, मेरो बाबु, बाबु उठ्न, बाबु उठ, दिदी, उठ, उठ्न छोरा, बाबु उठ, दिदी, दिदी, उठ्न बाबु, तँलाई कसले यस्तो गर्यो? उठ, उठ्न छोरा, मलाई छोडेर नजा न। ए बाबु, मलाई नछोड, मलाई छोडेर नजा। दिदी, पक्कै पनि मेरो छोरालाई कसैले हत्या गरेको हुनपर्छ। बाबु उठ, उठ बाबु उठ।
बहिनी, राकेशले आफै आत्महत्या गरेको होइन, आकाश र देवीले मारेको हुनुपर्छ।
बाबु उठ, उठ बाबु, बाबु उठ न, उठ बाबु, बाबु,
हस्पिटल लैजाउँ।
बाबु, बाबु।
बिन्ती छ बुहारी, म तिम्रो पाउ पर्छु बरु, भन न।
प्लिज भाउजू, हामीले तपाईँलाई केही अन्यथा सोच्ने छैनौँ, तर भन्नुहोस् न भाउजू, दाइ कहाँ हुनुहुन्छ?
यति सजिलै त म कहाँ भन्छु र? यदि मैले भने तिमीहरू आमा छोरी गाउँमा गएर हार गुहार गरेर सारा गाउँका मान्छेलाई बोलाएर ल्याइहाल्छौ नि, अनि मेरो बेइज्जत गरी मलाई गाउँ निकाला गर्छौ। अहिले जति मुखले ठिक्क पारे पनि मेरो पाउ पर्छु भने पनि आखिर तिमीहरू आमा छोरीको प्लान पक्कै त्यही हो। नआत्त्यौ, गौरव सकुशल छ, उसको बारेमा धेरै पिर चिन्ता नगर। तर एउटा कुरा याद राख, जब तिमीहरूले गौरवलाई खोज्छौ तब उसको जीवनमा वज्रपात आउन सक्छ। त्यसैले अबदेखि गौरवलाई माया गर्न र वास्ता गर्न छोडिदेऊ। चुप लागेर घरमै बस, यसमै तिमीहरूको भलाइ हुनेछ।
आमा, आमा उठ्नुहोस् न, के भयो आमा? आमा, आमा उठ्नुहोस् न, आँखा खोल्नुहोस् न आमा। आमा, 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 आँखा खोल्नुहोस् न।
सुन्नुहोस् त, कहाँ जान लाग्नु भएको? कहाँ जान लागेको भन्दा नि केही बोल्नु भएन। हिजो मैले पहिलाको श्रीमानसँग गफ गरेको सुनेर निकै तनाव लिनुभयो जस्तो छ। हिजो राति ओछ्यान पनि तल लाएर सुत्नुभयो, अहिले पनि केही नबोली जानुभयो। कहाँ जानुभएको होला? के गर्न खोज्दै हुनुहुन्छ? उहाँको मनमा के कुरा खेलिरहेको छ? मैले त केही बुझ्नै सके छैन।
आमाहरूले हामीलाई जति दुःख कष्ट यातना पीडा दिएको छ नि, त्यसको अगाडि त हामीले दिएको यातना केही पनि होइन। अझै तिनीहरूले धेरै दुःख भोग्न बाँकी छ। सम्झ त तिनीहरूले तिमीमाथि गरेका व्यवहारहरू।
हो, मलाई कतिचोटि मार्न खोज्नुभयो, खोलामा डुबाउनु भयो, कहिले बोरामा बाँधेर भिरबाट खसाल्नु भयो। सायद मेरो ग्रह दशा बलियो नभएको भए म उहिले नै मरिसक्थेँ होला। हजुरले अहिले एक्लो जीवन बिताइरहनु भएको हुन्थ्यो। त्यसैले उनीहरूले हामीलाई दिएको यातनामा हामीले त उनीहरूलाई एक छेउ पनि दिएका छैनौँ।
ठिकै छ देवी, हामी यसै पनि प्रतिशोधको भावना गएका छौँ, उसै पनि बदलाको भावना गएका छौँ, तर जित जसरी भए पनि हाम्रै हुनुपर्छ।
हामी सत्यको मार्गमा हिँडेका छौँ। जो सत्यको मार्गमा हिँड्छ उसको जहिल्यै जित हुन्छ, जो असत्यको मार्गमा हिँड्छ ऊ जहिल्यै डगमगाउनु पर्छ। त्यसैले हामी सत्यको बाटोमा हिँडौँ, जित अवश्य हाम्रो हुन्छ।
सुभाषजी, मैले सबै कुरा थाहा पाइसकेँ। अब जे जस्तो भए पनि सरला हजुरको पहिलाको श्रीमती हुन्। तर विडम्बना, जीवनको गोरेटोमा कहाँनिर घुम्ती र कहाँनिर सिधा हुन्छ भन्ने कुरो केही थाहा नहुँदो रहेछ। मानिसको जीवनमा समयले धेरै उतार चढाव ल्याउँदो रहेछ। हजुर सरलाको विगत हो, तर म त वर्तमान हो। त्यसैले हजुरसँग भेटेर मनको केही कुराहरू पोखौँ भन्ने चाहना थियो, आज भेट भयो।
हो, मैले उनीसँग बिहे गर्दा आफूले आफूलाई एकदमै भाग्यमानी सोच्थेँ। अनि उनी र म एकदमै मिलनसार थियौँ। मलाई लाग्थ्यो सायद संसारमा मेरी श्रीमतीभन्दा असल अरू कोही पनि छैन। तर हामी नेपालीहरूको बाध्यता, देशमा आय आर्जनको स्रोत छैन, राजनीति अस्तव्यस्त छ, आर्थिक मन्दी छ, सबैजना कमाउनको लागि विदेश जानै पर्छ। त्यही भएर म पनि गएको। अनि मेरी सरला एक्ली भइन्। त्यसपछि म बितेको भन्ने खबर पाइछिन् अनि उनी दुःखको खाडलमा परिन्। त्यसमा हजुरले साथ दिनुभएछ। यसमा न तपाईँको गल्ती छ न मेरो गल्ती, त समयको छ। गुमाजी, तपाईँ त असाध्यै बुझ्ने मान्छे हुनुहुँदो रहेछ, तपाईँदेखि म प्रसन्न छु। तर सरला बिना एक पल पनि बाँच्न सक्दिनँ। प्लिज सरला मलाई दिनुहोस्, हाम्रो जोडीलाई नछुटाइदिनुहोस्।
धन्न समयमै अस्पताल पुर्याइयो। मैले त राकेश मरिसक्यो होला भन्ठानेको थिएँ, अलिअलि ढुकढुकी रहेछ, अस्पताल त पुर्याइयो।
अब पुऱ्याउनु त पुर्याए काका, बाँच्छ कि बाँच्दैन? फेरि मलाई बिहान बोलाउन जाँदा त आकाश र देवी झुन्डेर मरेका छन्, छिटो जानु पर्यो भन्दै थिए। जाँदाखेरि त राकेश पो झुन्डेको रहेछ। होइन, यिनीहरूको के चाला हो, मैले त केही बुझ्नै सकिनँ।
अब यी कालिका मल्लिकाले अरूको नराम्रो सोच्छन् अनि यिनीहरूलाई कहाँ राम्रो हुन्छ? सबैलाई राम्रो सोचे पो राम्रो हुन्छ त।
म कहाँ पनि आकाश र देवी झुन्डेर मरे भनेर आएका थिए।
मलाई त कस्तो नरमाइलो लाग्यो, यो राकेश केपीले झुन्ने पो कुन्नी।
राकेशलाई पनि सम्पत्ति दिन्छु दिन्छु भन्थेन, अहिलेसम्म दिएको छैन। त्यसैले नरमाइलो माने होला, सम्पत्ति दिँदैनन्, बाँच्नुभन्दा झुन्डेरै मरेको बेस भनेर झुन्डेर मऱ्यो होला।
अब राकेशलाई सन्चो भएपछि सबै कुरा थाहा हुन्छ होला।
ल ल, अब बाटोमा बसेर के कुरा गर्नु, घरै जाउँ।
ल जाउँ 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 जाउँ।
देवी हेर त, देवी, जबसम्म हाम्रो खेलको अन्त्य हुँदैन तबसम्म हामी यही सुरुङमा बस्छौँ।
ओहो, यहाँ त हामी एकदमै सुरक्षित हुन्छौँ।
हो देवी, हामी एकदमै सुरक्षित हुन्छौँ भनेर मैले यो सुरुङ बनाएको हो। त्यसैले देवी, अब हामी यही सुरुङमा बस्छौँ र हाम्रो उद्देश्य पुरा गर्छौँ। अनि हाम्रो उद्देश्य भनेको आमाहरूको चेत खुलाउनु हो र सत्यको बाटोमा ल्याउनु हो। जबसम्म आमाहरू सत्यको बाटोमा आउनुहुन्न तबसम्म हामी भूमिगत भएर बस्ने हो। अनि हामी यहाँ बसेको कुरा कसैले पनि थाहा हुनु हुँदैन।
हामी यहाँ सुरुङमा बसेपछि कसैलाई थाहा पनि हुँदैन र कसैले आक्रमण गर्छन् भन्ने डर पनि हुँदैन। हजुरले जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
देवी, म जे गर्छु धेरै नै सोच विचार गरेर गर्छु।
बुहारी जाउँ।
दिदी, आज मैले तपाईसँग एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। म र मेरो छोरा राकेश यहाँ सम्पत्तिको लागि आएका थियौँ। जहिले सम्पत्ति सम्पत्ति भन्दा झन्डै मेरो छोरा गुमाउने अवस्था आएको थियो। मैले सबै कुरा त्याग्न तयार छु, तर म छोरा त्याग्न सक्दिनँ दिदी। तपाईँले आफ्नै छोरालाई मार्न खोज्दै हुनुहुन्छ, तर मेरो छोरा राकेशलाई तलमाथि केही भयो भने म सहन सक्दिनँ।
बहिनी, मेरो छोरै कपुत भएर यो सब भइरहेको छ। तिम्रो छोराले त तिमीले भनेको कुरा सुन्छ, तिमीले भनेकै मान्छ, जहिले पनि तिम्रै सपोर्ट गर्छ, हरेक कुरा बुझ्छ पनि। मेरो छोरा पनि यस्तै भइदिएको भए सायद म पनि कति धेरै माया गरेर राख्थेँ होला।
ठिकै छ दिदी, यी सब कुराहरू छोडिदिनुहोस्। अब हामी सहर फर्किँदैछौँ, यहाँ हामी एकछिन पनि बस्दैनौँ। छोरा, हिँड्छौँ सहर। आइज बाबु, आइज।
बहिनी, यो लडाइँमा मलाई एक्लै छोडेर जान्छौ?
दिदी, वास्तवमा भन्ने हो भने यो लडाइँ तपाईँ आमा छोराको, हामी त त्यसै बिचमा परेका छौँ। मैले हजुरलाई साथ मात्रै दिएकी हुँ, मेरो भागमा पनि सम्पत्ति आउँछ कि भनेर, तर लडाइँ त तपाईँ आमा छोराको हो नि।
काकी, अहिले तपाईँहरू यहाँबाट त जानुहोला, तर आकाश र देवीको रिस तपाईँहरूमाथि पनि छ। आजसम्म त हामी एक भएर लड्यौँ, तर अहिले तपाईँहरू यहाँबाट जाँदा कायर भएर गए जस्तो हुन्छ, हार स्वीकारेर मैदान छोडेको जस्तो हुन्छ। यो कुरा तपाईँहरूले याद गर्नुहोस्।
मेरो र आकाशको त्यस्तो दुश्मनी थिएन, दुश्मनको मैदानमा तपाईँहरूले नै लगेको।
बहिनी, खेल धेरै बाँकी छैन, अन्तिम अन्तिमतिर आइसकेको छ। यो बेलामा तिमीले मलाई छोडेर जानु राम्रो हुँदैन। भूमिकाले भनेको जस्तै यो लडाइँ छोडेर जानु भनेको हारेर गएको आवाज हुनु। त्यसैले सोच बहिनी, यो लडाइँ हार्न चाहन्छौ कि जित्न?
ठिक छ, यो लडाइँमा म विजय हुन चाहन्छु, पराजय होइन। तिनीहरूको कारणले गर्दा आज मेरो छोराको यो अवस्था भयो। त्यसैले दिदी, आकाश र देवीको अन्त्य नगरिकन म यहाँबाट जान्न। तर दिदी, जति सक्दो छिटो गर्नुपर्छ।
हुन्छ बहिनी, तिमीले केही पिर नगर। अब हामीले एउटा प्लान रचेर त्यो आकाश र देवीको अन्त्य गर्नुपर्छ।
मामु, पहिलो कुरा अहिले मेरो यस्तो हालत भएको छ, म अहिले जान सक्दिनँ। अर्को कुरा, अहिले हामी यहाँबाट सहर गयौँ भने तपाईँको छोरा हरुवा हुन्छ। त्यसैले मामु, मैले जित हासिल गर्नै पर्छ, तर धेरै समय छैन, यहीँ बसौँ। यो खेलको लडाइँमा जित हासिल गरौँ। जुन उद्देश्य लिएर हामी यहाँ आएका थियौँ त्यो उद्देश्य पुरा गरेर अनि मात्रै जाउँला।
हुन्छ छोरा।
बिमला काकी, सरिता बहिनी किन रोको?
अनि गौरव खोइ त?
हजुरहरूलाई मैले आफ्नो घरको कुरा किन बाहिर भन्नु भनेर अहिलेसम्म भाउजूको बारेमा केही पनि भनेकी थिइनँ। आज भन्छु।
नानी,
बस।
तपाईँले भन्नुभन्दा पहिले नै म आफै भन्छु। हेर्नुहोस् गाउँलेहरू, मैले मेरो श्रीमानलाई घरमा राखेर ठिक बनाउनै सकिनँ। मैले उहाँलाई कता कता घुमाएँ, माया गरेँ, गाली गरेँ, घुर्काएँ, रोएँ, चिच्याएँ, कराएँ, तर जति प्रयास गर्दा पनि उहाँ होसमै आउनु भएन। त्यही भएर होस आउँछ कि भनेर केही समयको लागि मैले मामाको घरमा लगेरै राखिदिएकी छु। यहाँ राखेर केही सुधारै भएन। फेरि मैले डाक्टरसँग पनि कुरा गरेँ, यदि घरमा राखेर होस आएन भने कतै लगेर राखिदिनु भन्नुभयो। केही कारणवश आत्तिएर बोल्नुहुन्छ कि भनेर मैले मामा घरमा लगेर राखिदिएकी हो।
त्यस्तो बिरामी मान्छेलाई आफ्नै घरमा त समयमा खाना औषधि खुवाउन सकिँदैन भने अर्का घरमा लगेर किन राख्नुभएको?
मेरो श्रीमान हो, उहाँको छोरा, उहाँको दाइ। गौरवको बारेमा हामीलाई बढी चिन्ता हुन्छ कि तपाईँहरूलाई? तपाईँहरूले त कहिलेकाहीँ भेटेको बेला मुखले ठिक्क पार्ने मात्रै हो, जे जस्तो पर्छ सहनु पर्ने त हामीले हो नि। पक्कै पनि केही सुधार हुन्छ कि भनेर गर्नु भएको होला भनेर सोच्नु पर्दैन। बारम्बार मैले डाक्टरसँग सल्लाह लिइराखेकी छु, तपाईँहरू बिचमा जाने भएर किन बोल्नुहुन्छ?
होइन, अनि हामीले त गौरवकै राम्रोको लागि भनेका हौँ।
हामीले पनि गौरवकै राम्रोको लागि गरेका हौँ। तपाईँहरूलाई मेरो श्रीमानको बारेमा जति चिन्ता हुन्छ नि, त्योभन्दा बढी चिन्ता मलाई हुन्छ, मलाई। उहाँलाई नराम्रो हुँदा दुखी हुने पनि मै हो। आफ्नो श्रीमानको लागि कुनै पनि श्रीमतीले नराम्रो गर्छ होला, यति कुरा याद गर्नु पर्दैन तपाईँहरूले। अनि तपाईँहरूले अर्काको घरको विषयमा धेरै चासो नराख्नु होला। जानुस् अहिले यहाँदेखि तपाईँहरू, जानुस् भनेको। अनि तैँले चाहिँ केही कुरै नबुझिकन यी गाउँलेहरूलाई भाउजूले दाइलाई मार्न लगाइ भन्न लाथिस् होला होइन? धेरै बोल्ने बानीले त आफैले दुःख पाउँछस्। अनि तिमीहरू आमा छोरीले ध्यान दिएर सुन्ने। यदि सत्य कुरा खोल्ने प्रयास गर्यो भने मैले बारम्बार भन्दै आएकी छु र फेरि पनि भन्छु, गौरवको लास हेर्न तयार हुने। 6-8 हेर्न सक्ने हिम्मत छ कि भने गौरवको लास हेर्न तयार हुने, कि भने चुप्प लाएर बस्ने। गौरवलाई बचाउने या मार्ने भन्ने कुरा तिमीहरू आमा छोरीको हातमा छ। अब पनि फेरि यस्तै घटना घट्यो भने तिमीहरू आमा छोरीले सिधै गौरवको लास देख्नेछौ। म त जस्तो सुकै कुरालाई नै मिलाउन सक्छु, पुलिस फोर्सदेखि लिएर हरेक कुरा, तर तिमीहरू फस्न सक्छौ। त्यही भएर चुप्प लाएर बसेकै राम्रो, बुझ्यौ?
देवी, हामीले त्यो राकेशलाई सोध्दै नसोचेको झड्का दियौँ। अहिले तिनीहरू एकदमै विचलित भएका छन्। अब तिनीहरू हामीसँग दल बलका साथ युद्ध गर्न तम्सिन्छन्। त्यसैले हामीले पनि साधारण तरिकाले सोचेर हुँदैन। शत्रुहरूलाई कहिले पनि कमजोर सोच्नु हुँदैन। भन्छन् नि, स्याल मार्न जाँदा बाघ मार्ने साधन लिएर जानुपर्छ भनेर। त्यसैले हामीले पनि व्यवस्थित तरिकाले युद्धको लागि तयार हुनुपर्छ। देवी, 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 के भयो तिमीलाई? देवी, देवी।
देवी, देवी, के भयो तिमीलाई?
खोइ बुढा, मलाई एक्कासी चक्कर लाग्यो।
ए, हुन त हामीले जङ्गलमा आएर युद्ध गर्न थालिसकेपछि शरीरले आराम पनि पाएको छैन, खानपिन पनि मिलेको छैन, त्यही भएर होला। आराम गर।
ए दिदी, अब यत्तिकै बसेर हुँदैन। आजसम्म तपाईँलाई अगाडि लगाएर म पछाडि हिँडेँ, त्यसो गर्दा केही पार लागेन। आजबाट म अगाडि हिँड्छु, तपाईँ मेरो पछाडि हिँड्नुहोस्। मेरो छोरालाई त्यस्तो हालत बनाएको म कहाँ बिर्सिन्छु र? राकेश, भूमिका तिनीहरू पक्कै पनि जङ्गलमा लुकेर बसेका छन्। हामी चारैजनाले खोजेपछि कसो नभेटेला र? जाउँ दिदी। भूमिका ढोका लगाऊ।
होइन, घरमा आमा र बहिनी हुँदाहुँदै गौरव दालाई मामा घर चाहिँ किन पठाएछन्? मैले त केही कुरा बुझ्नै सकिनँ।
त्यही त, मलाई पनि पक्कै केही न केही गडबड छ जस्तो लागिरहेछ। नत्र त्यस्तो अशक्त मान्छेलाई व्हिल चेयरमा राखेर कसले मामा घर पठाउँछ?
होइन, त्यस्तो नराम्रो पनि नसोचौँ। नयाँ ठाउँ नयाँ परिवेशमा लगेपछि स्वास्थ्यमा केही सुधार आउँछ कि भनेर पनि त लगेको हुनसक्छ।
फेरि भित्ताको नि कान हुन्छ भन्छन्। मलाई त त्यो गौरव दाईको स्वास्नी सीताको रत्तिभर पनि विश्वास लाग्दैन।
मलाई पनि त्यस्तै लाग्छ। मनमा राम्रो सोच राख्ने मान्छेको अनुहार त सधैँ हँसिलो हुन्छ। उसको त अनुहार कहिले हँसिलो देख्दिनँ, खै के हो के हो।
ए छोड्दे, अरू कुरा कति काटिराख्नु हौ।
छोड्दै जाउँ, हिँड।
तिमीलाई र मलाई आमाले राम्रो व्यवहार गरिदिएको भए आज
दिदी, तिनीहरू पक्कै पनि यतै कतै हुनुपर्छ। सुन्नुहोस् त,
काकी, यिनीहरू यहाँ छैनन् के? बरु अस्ति नै हामीले छोडेको ठाउँमा हुनुपर्छ, जाउँ हिँड्नु।
मलाई पनि त्यस्तै लाग्दैछ हौ। अलिकति गुनगुन गुनगुन आइरहेछ मान्छेहरूको आवाज, सुन त।
होइन होइन, किरा फट्याङ्ग्रा कराएको हो के, यहाँ छैनन्, जाउँ त्यतै छन्।
ल हिँड नि त।
गए।
हेर्नुहोस्, उनीहरूले हामीलाई अझै पनि खोज्दैछन्।
त्यही त देवी, अझै हामी सतर्क भएर बस्नुपर्छ।
यहाँ पनि छैन नि त, कता गएछन्?
यता पनि छैनन्।
छैनन् भनेर हुँदैन, हामी चारजना चारतिर गएर खोज्न पर्छ। जाउँ,
हुन्छ।
म यता जान्छु।
हजुर आउनुभयो, बस्दै गर्नु ल, म खाजा लिएर आउँछु।
सरला, खाजा कुरा छोडिदेऊ, तिमीसँग एउटा सल्लाह गर्नु छ। कुरा सुभाषको हो। तिमीले सुभाषको बारेमा के सोचेकी छौ?
हजुर किन यस्तो कुरा गर्नुहुन्छ? विगतको कुरा वर्तमानमा ल्याएर केही फाइदै छैन।
तिमी के चाहन्छौ भन। तिम्रो खुसी भनेको नै मेरो खुसी हो। निर्धक्कसँग भन, तिमी के चाहन्छौ?
अब समाजको लागि भए पनि यस्तो कुरा नगर्नुहोस्। यस्तो कुरा गर्दा मेरो मन छिया छिया भएर आउँछ। त्यही भएर बिन्ती, मलाई यस्ता कुराहरू नसम्झाउनुहोस्।
सरला, तिम्रो खुसी लुटिएको हेर्न चाहन्न, बस तिमी खुसी भएको हेर्न चाहन्छु। तिम्रो चाहना के छ त्यो म जसरी भए नि पुरा गरेरै छोड्छु।
ल केटा हो, अब तिमीहरूको काम सकियो। गौरवलाई अन्त्य गर्ने मेरो योजना सफल भयो।
फेरि पनि हाम्रो आवश्यकता पर्यो भने हामीलाई सम्झनु होला।
हुन्छ, हस्।
अहिले हामी लाग्छौँ।
मैले त्यो गौरवलाई सिद्धाउनको लागि एउटालाई साथी बनाएकी थिएँ, तर त्यसले मलाई धोका दियो। त्यो त घटिया रहेछ। तर पनि केही छैन, मैले मेरो योजना सफल पारेरै छाडेँ। सीताले जे सोध्छे त्यो पुरा भएरै छोड्छ।
बुढा हेर्नुहोस् त, कताबाट धुवाँ आयो।
त्यही त देवी, कसैले हामी यहाँ भित्र छौँ भन्ने कुरा थाहा पाएर बाहिरबाट आगो बालिदिएको हुन सक्छ।
तिनीहरू यहीँ लुकेर बसेका छन् भनेर त मलाई अघि नै शङ्का लागिसकेको थियो।
मामु, तिनीहरू त यस्तो सुरक्षित ठाउँमा आएर पो लुकेर बसेका रहेछन् त। अब यिनीहरूको यही जमिन मुनि समाप्त गर्नुपर्छ। त्यसपछि न हामीले यिनीहरूलाई मारेको भनेर थाहा हुन्छ, न हामी फस्छौँ। हामीले यो सुरुङभित्र यिनीहरूलाई मारिसकेपछि हामीलाई कुनै समस्या पनि आउँदैन।
यिनीहरूलाई हामीले सधैँको लागि समाप्तै गर्यौँ। ल त।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।
दुःख सहन्छे, पीडा सहन्छे।